तपाईँहरू सडकमै हिँडिदिनुहोस्। हामी सबैजना यो गणतन्त्रमा मात्रै गणतन्त्रमा मात्रै सबैजना।
हामीलाई पनि चाहियो नि भाइ फोटो।
हामी नै पछाडि जाऊँ है, अलि पछाडि। अब तपाईँ अगाडि नजानु।
दलालहरू होसियार, चोर दलाल
एकैछिन शान्त रहौँ, एकैछिन शान्त रहौँ।
डाक्टर केसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। डाक्टर केसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हामी तिम्रो साथमा छौँ, हामी तिम्रो साथमा छौँ। 1, 2, 3, 4। 1, 2, 3, 4।
हाम्रो साउन्डको पुस्तकालय अगाडि आउनुहोस्।
दलाल माफिया होसियार, ओली सरकार चल्दैन, ओली सरकार, दलाल माफिया होसियार, हामी तिम्रो साथमा छौँ। डाक्टर केसी, doctor KC, doctor KC, चोर दलाल माफिया होसियार, चोर दलाल भ्रष्ट भ्रष्ट माफिया होसियार, चोर दलाल माफिया भ्रष्टहरू होसियार। डाक्टर केसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। डाक्टर केसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। डाक्टर केसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। डाक्टर केसी जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ओली सरकार मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ।
हेलो, भोलिन्टियर साथीहरू यो मुख्यदूतभित्र ठाउँमा भोलिन्टियर साथीहरू साथीहरू,
हाम्रो आन्दोलन जारी छ, जारी छ, जारी छ। माफियाहरू होसियार, होसियार, होसियार। माफियाहरू होसियार, होसियार, होसियार।
अब अहिले एकछिनमा यो हावाले भरिएको बेलुन छ नि जुन यो ओली तन्त्र फुटाउनु छ, त्यही भएर हामीले फाइन पनि हुन्छ। अन्य बेलुनको 100 रुपियाँ छ, कृपया लिइदिनुहोस् र यो हावाले भरिएको बेलुन अब हामी फुटाइदिनेछौँ।
सञ्चालनको लागि अबको औपचारिक कार्यक्रम सञ्चालनको लागि लामो समयदेखि यो अभियानमा जोडिनु भएको एकजना अधिवक्ता हुनुहुन्छ लोकमान।
कसरी?
त्यसै गएका थिएनन्। लोकमान जानुमा उहाँले एउटा ठुलो नागरिक भूमिका निर्वाह गर्नुभएको थियो। ओम प्रकाश अर्याल, ओम प्रकाश अर्यालज्यूलाई यो आजको औपचारिक कार्यक्रम सुरु गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। जो वक्ता र वक्ताहरूले पनि सक्ने वक्ताहरूलाई हामी गाडी माथि नै पठाउनेछौँ र यो अगाडि अझै पनि छेक्यो हजुर, अगाडि अझै पनि छेक्यो, अगाडि छोडिदिनुहोस्, अगाडि अझै पनि छेक्यो, अगाडि छोडिदिनुहोस्। मैले यो माइक ओम प्रकाशजीलाई हस्तान्तरण गरेँ।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीहरू, यो ओलीको बेलुनलाई माफियाका साथी, ओली सरकारका साथी, ल हेर्नुहोस् है माफियाहरू, यो ओली तन्त्रको बेलुन, यसलाई अब हाम्रा अग्रज व्यक्तित्वहरूले यसलाई आकाशतिर छोड्दै हुनुहुन्छ। ल छोडिदिनुहोस् आदरणीय अग्रजहरू, यसलाई आकाशतिर छोडिदिनुहोस्, यसलाई छोडिदिनुहोस्। ए साथीहरू, यो ओली तन्त्र हो, ओली तन्त्र, यो ओली तन्त्र आकाशमै फुट्नेछ। यो हावा भरिएको बेलुन हो, यो आकाशमै फुट्नेछ। माफियाहरूले ओली तन्त्रको हावा भरेको भरै छन्, माफियाले यो बेलुन भरेको भरै छन्। यो बेलुन धेरै भर्यो भने यही जमिनमै पनि फुट्न सक्छ, सियोले घोच्यो भने यही जमिनमै फुट्न सक्छ। हामीले हाम्रो हातबाट छोडिदियो, माफियाले हातबाट छोडिदियो भने आकाशमै फुट्न पनि सक्छ। र यो बेलुनको कुनै अस्तित्व रहने छैन, यसको इतिहास पनि मेटिनेछ। जसले गलत काम गर्छ त्यसको इतिहास मेटिनुपर्छ। जसले सत्याग्रही गोविन्द केसीको जस्तो काम गर्छ उसको नाम हजारौं वर्षसम्म पनि रहनेछ, हजारौं वर्षसम्म पनि। यो युगान्तकारी काम हो डाक्टर केसीले चाहिँ गरिरहनु भएको छ।
यो आम दुखी गरिब जनताको लागि, दूर दराजका जनताको न्यायको लागि गरिएको सत्याग्रह हो। त्यसको समर्थनमा ऐक्यबद्धता जनाउनको लागि यहाँ आएका छौँ। अब म धेरै ढिला नगरिकन सुशीला कार्कीज्यूलाई आफ्नो मन्तव्यको लागि हार्दिक अनुरोध गर्छु।
उपस्थित हुनुभएको प्रबुद्ध वर्गहरू, यहाँ मैले मान्नुपर्ने व्यक्तित्वहरू, आवाजान यो डाक्टर केसीजीको मामलामा नबोली नै नहुने भएर निस्कन बाध्य हुनु पर्यो। राति निदाउने बेला पनि चिन्ता लाग्छ, केसीजी के भयो होला भनेर। बिहान उठ्ने बित्तिकै छेउमा राखेको मोबाइल झिक्यो, केसीजी के हुनुभयो भनौँ। अनि त्यो घडीको सुई जस्तो मन त खित्रिक खित्रिक। त्यसैले मान्छेले भन्लान् सरकारको मानो खाएर के बोलेको भन्लान्, योभन्दा पहिले भनी पनि सकेको छ मलाई। तर अब के भन्ने भने विवश भइयो, बाध्यता भइयो। एउटा मानिस मृत्युशैयामा छ, मृत्युशैयामा भएको मान्छेलाई सरकारले अक्सिजन दिएर पनि जोगाउनु पर्छ, कोरामिन दिएर पनि बचाउनु पर्छ, त्यो सरकारको धर्म हो। म यहाँ के भन्न चाहन्छु भने यो अहिले जुन सरकार आयो, यो सरकारको प्रतिपक्षीहरूको अस्ति भएको निर्वाचनमा सबैको माग उहाँहरूको घोषणापत्रमा के थियो भने जनतालाई शिक्षा र स्वास्थ्य सर्वसुलभ गराउने भन्ने थियो। त्यस्तो वचन राखेर उहाँहरूले निर्वाचनमा जित्नु भएको हो भने डाक्टर केसीले आज जे मागेका छन्, 13-14 पटकको जुन यो अनसन छ, उनले जे मागेका छन् त्यो उनले आफ्नो निम्ति निजी मागेको होइन हो। कसको निम्ति? जनताको निम्ति, तपाईँ हाम्रो निम्ति मागेको हो। र देशमा एउटा के छ भन्दाखेरि आदर्श सरकारले त्यो शिक्षा र स्वास्थ्य भएसम्म सुलभ गराउनुपर्छ। कसलाई? अझ भन्दाखेरि गरिबहरूलाई गराउनुपर्छ, जो अशक्त हुन्छ त्यसलाई गराउनुपर्छ। यदि एउटा जनताको स्तरमा वृद्धि गर्ने हो भने गरिबका छोराछोरीलाई डाक्टर पढाउनु पर्यो, धनिकालाई होइन। धनिकाले धन खर्च गर्छन्। त डाक्टर केसीले त्यही माग्नु भएको हो, गरिबलाई देऊ, शिक्षा देऊ, गरिबलाई स्वास्थ्यमा सुलभ गराऊ भनेर मागेको हो। उनको माग सबैको माग हो। यो अहिलेको सरकारले यसलाई बुझ पचाएर नजाने जस्तो गरे पनि आम जनताले बुझेको छ, जनता त्यो पक्षमा छ। त्यसैले म सरकारसँग के अनुरोध गर्दछु भने यो बेकार डाक्टर केसी र डाक्टर केसी जस्ता अन्य पनि समाजसेवीहरू कुनै दलका कार्यकर्ता होइनन्। अङ्ग्रेजीमा एउटा शब्द छ क्यामाफ्लोज भन्ने, जस्तो गिरगिटीले रङ फेर्छ नि, अब त्यो आफ्नो नीतिमा, आफ्नो शासनको शैलीमा डाक्टर केसीलाई कहिले कांग्रेस भनेको छ, कहिले चाहिँ अरूलाई कांग्रेस भनेको छ, त्यो बेकार हो। सरकारमा बस्ने प्रत्येकले बुझेका छन् कि डाक्टर केसीले जनताको आवाज बोलेको छ। किनभने डाक्टर केसीले काम गरेको जनताको लागि त्यो बुझेको छ सबैले। डाक्टर केसीले यो नेपालबाट केही लाँदैनन् मरेर जाँदा, उनी त अमरत्व प्राप्त गरिसकेका व्यक्ति हुन्, अघि पनि भन्नुभयो सङ्ग्रौलाजीले। त त्यसैले यो बेकार छ। म यो सरकारसँग अनुरोध गर्दछु, उहाँको माग पुरा गरौँ, पुरा गर्नै पर्छ। 7 पढेको, 8 पढेको, 10 पढेको व्यक्तिलाई ल्याएर धनी बनाएर, म त आफ्नै नेपाली हुन्, गर्दिनँ, माफिया पनि भन्दिनँ, डन पनि भन्दिनँ। अमेरिकामा बिल गेट्सले जति कमाउँछ जनतामा लगेर बाँड्छ। अस्ति एउटा खेलाडीले विश्वकप जित्दाखेरि आम जनतालाई लगेर बाँड्यो। यी कमाउने व्यक्तिहरूले त्यसरी नै नेपालको एउटा पार्ट अर्को पार्ट बनाएको मलाई देखाइदिनु पर्यो सरकारले। त त्यस्ता व्यक्तिलाई किन पोस्ने? त्यस्तो व्यक्तिलाई सरकार भनेको, म अहिलेको सरकारमा बसेका पढे लेखेका प्रबुद्ध व्यक्तिलाई समाजवाद के हो, लोकतन्त्र के हो, प्रजातन्त्र के हो म सिकाउन आएको होइन। ती ज्ञानी छन्, ती कुराको बुझ्नुपर्छ समाजवाद कसरी हुन्छ भनेर, त्यो लागू कसरी हुन्छ भनेर। किनभने आम जनता गरिबलाई उठायो भने समाजवाद हुन्छ। चारवटा ठेकेदारलाई मोटो बनाएर देश बन्छ। त्यो व्यक्तिले मैले अस्ति युट्युबमा हेरेँ, ओली मेरो कहिले हजुरबाउ भन्छ, कहिले काका भन्छ, घोर बेइज्जती गरिरहेछ ओलीजीको। तैपनि उहाँहरू मौन हुनुहुन्छ। मैले बार्सी भात खुवाएकै हो भन्छ, मैले थालमा खुवाएकै हो भन्छ। यो त लाज लाग्नुपर्ने कुरो हो, यस्तो हुनै नहुने कुरो। त्यसै कारण म धेरै लामो बोल्दिनँ, मेरो भनाइ यतिकै हो। यो आम जनता सडकमा त्यसै आएको होइन, हामी त्यसरी आएको होइनौँ, यो सरकारका विरोधी होइनौँ। उनले भोट पाएका छन् जनताबाट, हामी मान्दछौँ। सरकार खसोस् भन्ने पनि हाम्रो होइन, तर सरकारले जनताले भनेको मान्नु पर्छ, मानेन भने अनपपुलर हुन्छ। म यति भन्दै बिदा हुन्छु र मेरो फेरि पनि आग्रह छ, अन्यथा नलियोस्, यसलाई पोलिटिकल भनेर क्यास गर्ने प्रयास नगरियोस्, फरक पर्छ। यो सामाजिक आन्दोलन हो, यसमा जे मागेका छन् डाक्टर केसीले त्यो पुरा गर्नुपर्छ। यदि पुरा भएन भने देशमा आगो बल्छ, थाम्न सकिँदैन। यति भन्दै म बिदा हुन्छु।